आज म तपाईहरुलाई चाहिँ युट्युबको न्यू पोलिसीबारे चाहिँ बताउन गइरहेको छु। यस्तो खाले अपडेटहरू चाहिँ बेला बेलामा चाहिँ भइरहन्छ, त्यसैले तपाईहरुलाई आज म न्यू पोलिसीबारे तपाईहरुलाई चाहिँ जानकारी दिन गइरहेको छु। युट्युबले चाहिँ बेला बेलामा अपडेट गरिरहेको हुन्छ, त्यसैले आज पनि यस्तो अपडेट हो जुन अपडेट तपाईले चाहिँ जान्नै पर्ने हुन्छ, किनकि तपाई एउटा क्रिएटर हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, किनकि यस्तो अपडेटहरू तपाईहरु चाहिँ अनिवार्य जान्नुपर्ने हुन्छ। यो पोलिसी कस्तो खाले छ भने तपाईले आफ्नो भिडियोहरू चाहिँ आफै डिलिट गर्नु हुँदैन। र पहिलाको भिडियो पनि तपाईले विचार गर्नुभएको छ होला कि भिडियो बनाउँदाखेरि चाहिँ थम्बनेलमा एउटा र भित्र भिडियोमा अर्कै चाहिँ हुनु भएन र अरूको भिडियोहरू पनि कपी गर्नु भएन। र यस्तै खाले पोलिसीहरू चाहिँ युट्युबमा धेरै आइरहेछ। पहिलाको जुन पोलिसीहरू थियो त्यही पोलिसी तपाईँले चाहिँ लागू गर्नु भएन भने तपाईँको भिडियोहरू चाहिँ डिलिट गरिदिन्छ र तपाईँले डिलिट नगरे पनि तपाईँले चाहिँ स्ट्राइक पनि दिन सक्छ। यस्तै भइरहेछ अहिले चाहिँ। तपाईँले हेर्न सक्नुहुन्छ अहिले विश्वमा सबैभन्दा धेरै भनेको इन्डियाले नै तपाईँको युट्युबमा सबभन्दा अगाडि छ, त्यसपछि तपाईँको चाहिँ ब्राजिलमा छ। युट्युबको अपडेट आउने बित्तिकै सबभन्दा सुरुमा तपाईँको चाहिँ इन्डियाको मान्छेलाई चाहिँ असर गरिरहेको हुन्छ। यस्तो खालको अपडेट चाहिँ तपाईँले चाहिँ जुन अपडेटमा तपाईँले चाहिँ जस्तै जुन अपडेट चाहिँ तपाईँले चाहिँ आफ्नो भिडियोहरू चाहिँ आफैले डिलिट गर्नु भएन, राम्रो छ या नराम्रो भए पनि तपाईँले चाहिँ आफ्नो भिडियोहरू चाहिँ आफै डिलिट गर्नु हुँदैन, किनकि अहिले पोलिसी नै त्यस्तै छ कि तपाईँले डिलिट गर्ने बित्तिकै तपाईँले चाहिँ किन डिलिट गर्यो त, आखिर के थियो यस्तो कुरा चाहिँ डिलिट गर्नु पर्यो भनेर चाहिँ युट्युबले नै तपाईँको भिडियोहरू चाहिँ सर्च गर्न सक्छ। र यस्तै भइरहेको छ इन्डियामा पनि डिलिट गरेको 2-3 महिना भइसकेको छ, नोटिस आउने बित्तिकै डिलिट गरेको थियो, तर अहिले चाहिँ तपाईँको यो मार्च 19 देखि चाहिँ यो लागू भइरहेछ। 2 महिना अगाडि डिलिट गरेको भिडियोहरूमा पनि स्ट्राइक आइरहेछ। म तपाईँहरूलाई देखाउन चाहन्छु। म युट्युबमा सर्च गर्दैछु, हेर्न सक्नुहुन्छ यहाँ स्प्रिन्ट ज्ञान भन्ने एउटा च्यानल छ, हेर्न सक्नुहुन्छ यो स्प्रिन्टिङ ज्ञान भन्ने एउटा च्यानल छ, तपाईँ हेर्न सक्नुहुन्छ। यसको चाहिँ तपाईँले यहाँ हेर्नुहोस्, तपाईँको चाहिँ यो 4.39 मिलियन सब्सक्राइब चाहिँ यो च्यानलमा छ, तर यसको भिडियो हेर्ने हो तपाईँ हेर्नुहोस् यो 333 मात्रै भिडियो भइरहेछ। समथिङ यसले चाहिँ तपाईँको झन्डै 1K भन्दा पनि प्लस भिडियोहरू थियो, तर उसको च्यानलमा हेर्नुहोस् डिलिट गर्दा गर्दा तपाईँको 333 मात्रै भिडियोहरू छ। आखिर किन यस्तो भयो भन्दाखेरि यसलाई थाहा थियो यो पोलिसी आउने बित्तिकै जस्तै पहिला पनि अर्निङको भिडियोहरू धेरै यसले चाहिँ अपलोड गरिरहेको थियो र त्यो भिडियोहरू चाहिँ कति त आफैले डिलिट गर्यो, कति त युट्युबले नै गरिरहेछ। 2 महिना अगाडि गरेको भिडियोमा पनि युट्युबले चाहिँ स्ट्राइक दिइरहेछ, उसले आफैले स्वयं डिलिट गर्यो, तर युट्युबले त्यस्तो कुरा बुझ्दैन, आखिर यसले किन डिलिट गर्यो त, हरेक कुरा उसले चाहिँ रिसर्च गरेर चाहिँ अझ उसले एउटा नोटिस पनि पठाइरहेछ। म तपाईँलाई त्यो नोटिस पनि तपाईँलाई देखाउन चाहन्छु। जुन नोटिस दिएको छ युट्युबले त्यो नोटिस पनि तपाईँलाई देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ यो युट्युब रिमुभ your content भनिरहेछ, तपाईँको युट्युबले नै तपाईँको भिडियोलाई चाहिँ डिलिट गरिरहेछ। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ लेखिरहेछ युट्युबले नै दिएको मेसेजहरू यो तपाईँको यसरी यहाँ स्वयं हेर्न सक्नुहुन्छ हाई स्पेन्डिङ ज्ञान यहाँ लेखिरहेछ पनि हेर्नु सक्नुहुन्छ। बेस्ट यहाँ अर्निङको कुरा यहाँ दिइरहेछ। हेर्नु उसले भिडियोमा चाहिँ बेस्ट अर्निङ एप्स 2023 विथआउट इन्भेस्ट भनेर चाहिँ यसरी चाहिँ उसले भिडियोहरू बनाइरहेको थियो र यस्तो खाले भिडियोहरू पनि तपाईँले चाहिँ डिलिट गरिरहेछ। जुन अर्निङ सम्बन्धी भिडियो बनाइरहेको थियो, थम्बनेलमा एउटा र भिडियोमा अर्कै हुन्थ्यो, त्यस्तो भिडियोहरू चाहिँ डिलिट गरिरहेछ। यो मात्र होइन, अरू पनि च्यानलहरूमा डिलिट भइरहेछ। म तपाईँलाई देखाउन चाहन्छु। टेक्निकल कुचीमा पनि यसरी चाहिँ यसको पनि भिडियोहरू धेरै डिलिट गरिरहेछ। उसले भिडियो डिलिट गरे तापनि उसलाई नोटिस दिइरहेछ। र यस्तो गल्ती गर्नुभएको छ भने तपाईँको भिडियो मात्रै होइन, तपाईँको चाहिँ च्यानल पनि डिलिट हुनसक्छ। त्यसैले तपाईँले चाहिँ एकदम सावधानी हुनुहोस्। तर यस्तो त नेपालमा अहिलेसम्म देखेको छैन, तर इन्डियामा त यस्तो कुरा चाहिँ भइरहेछ। विश्वमा सबभन्दा युट्युबर भनेको इन्डियामा नै छ, त्यसैले इन्डियामा नै सबै कुरा भइरहेछ, तर नेपालमा त यस्तो भएको छैन। त्यसैले तपाईँहरू पनि एकदम विचार गर्नुपर्ने हुन्छ। तपाईँले डिलिट मात्रै गर्नुभयो भने तपाईँलाई चाहिँ अझ झन् समस्या हुनसक्छ। प्लस तपाईँले चाहिँ प्राइभेट राख्न सक्नुहुन्छ, तपाईँले चाहिँ अनइन्स्टलमा राख्न सक्नुहुन्छ, त्यस्तो गरिदिनुहोस् अनि मात्र तपाईँले चाहिँ केही कुरामा बच्न सक्नुहुन्छ। नत्र तपाईँले चाहिँ आफै डिलिट गर्नुभयो भने तपाईँले चाहिँ गाह्रो हुनसक्छ, तपाईँको भिडियो मात्रै होइन तपाईँको च्यानल नै डिलिट हुनसक्छ। र यस्तो कुराहरूबाट बच्न के गर्नुपर्छ त, त्यो कुराहरू तपाईँ जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। युट्युबमा यस्तो पोलिसी आएको छ कि तपाईँले चाहिँ आफ्नो भिडियो आफैले डिलिट गर्नु हुँदैन, राम्रो भए पनि नराम्रो भए पनि तपाईँले चाहिँ त्यसलाई यतिकै छोडिदिनुहोस्। तपाईँको च्यानलमा स्ट्राइक आए पनि, तपाईँको कपिराइट आए पनि तपाईँले चाहिँ भिडियोहरू चाहिँ डिलिट नगर्नुहोस्। भिडियो डिलिट गर्ने बित्तिकै तपाईँले चाहिँ एकदम अहिले चाहिँ खतरामा पर्न सक्नुहुन्छ, तपाईँको भिडियोमा चाहिँ तपाईँको च्यानल पनि डिलिट हुनसक्छ। त्यसैले तपाईँले चाहिँ आफ्नै भिडियो चाहिँ आफूले डिलिट नगर्नुहोस्। र यसको लागि पनि केही गर्न सकिन्छ, त्यसको लागि तपाईँले चाहिँ त्यत्तिकै छोडिदिनुहोस्, केही गर्नु पर्दैन। आफ्नो भिडियो चाहिँ आफै सेभ गर्नको लागि तपाईँलाई चाहिँ केही आइडिया दिन चाहन्छु, तर यो हन्ड्रेड हुन्छ हुँदैन त्यो थाहा छैन, तर तपाईँलाई चाहिँ सुरक्षित राख्न सक्नुहुन्छ आफ्नो भिडियोहरूलाई चाहिँ। गुगल क्रोममा जान चाहनुहुन्छ, गुगल क्रोममा तपाईँले गएर चाहिँ यहाँ सर्च गर्न सक्नुहुन्छ, यहाँ सर्च गर्न सक्नुहुन्छ। सर्च गरेर तपाईँले चाहिँ youtube.com लेख्न सक्नुहुन्छ, youtube.com लेख्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँ आफ्नो लोगोमा जान सक्नुहुन्छ। यो लोगोमा गएर तपाईँले चाहिँ ओपन गर्नु, ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। त्यसपछि यहाँ युट्युब स्टुडियो लेखिरहेको छ, यो युट्युब स्टुडियोमा तपाईँ जान सक्नुहुन्छ।
यसरी जान सक्नुहुन्छ, युट्युब स्टुडियो जान सक्नुहुन्छ। यसरी गरेर तपाईँले चाहिँ त्यसपछि तपाईँ यहाँ कन्टेन्ट तपाईँ हेर्नु, यो कन्टेन्ट तपाईँको भिडियो छ, त्यहाँ तपाईँ जान सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ यहाँ यसरी जान सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ आफ्नो भिडियो कुनै पनि भिडियोलाई तपाईँले चुज गर्न सक्नुहुन्छ। तपाईँले कुन भिडियोलाई तपाईँले चाहिँ डिलिट गर्न चाहनुभएको छ, तपाईँले त्यस्तो कुन भिडियो छ त तपाईँले जुन तपाईँ अर्निङ सम्बन्धी या कुनै त्यस्तो नराम्रो भिडियोहरू बनाउनु भएको छ, कसै कपी गर्नुभएको छ, कसैको भिडियो अपलोड गर्नुभएको, त्यस्तो भिडियोहरू तपाईँले चाहिँ जोगाउन चाहनुहुन्छ भने चाहिँ त्यसरी भिडियोहरू सो गर्छ, सबै भिडियो तपाईँको सो गर्छ। त्यसपछि तपाईँले चाहिँ कुनै भिडियोलाई ओके गर्न सक्नुहुन्छ। जस्तै ओके गर्नु यसरी खुल्छ। त्यसपछि तपाईँले चाहिँ एडिट गर्न सक्नुहुन्छ। जस्तै तपाईँको यो थम्बनेलहरू छ, यो थम्बनेल तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यो टाइटलहरू जुन छ, तपाईँले चाहिँ यो टाइटलहरू तपाईँले चाहिँ आफ्नो भिडियो टाइटलहरू तपाईँले चाहिँ डिलिट गर्न सक्नुहुन्छ र तपाईँको यो डिस्क्रिप्सनमा भएको सबै कुरा तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ र तपाईँको थम्बनेलहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। या तपाईँको भिडियोहरूलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको भिडियोमा चाहिँ यहाँ लेखिरहेको छ, यहाँ तपाईँले यहाँ पब्लिक लेखिरहेको छ तपाईँको भिडियोले, यहाँ तपाईँ गएर चाहिँ यहाँ ओके गर्न सक्नुहुन्छ। ओके गर्दा तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ भिडियोहरू चाहिँ यहाँ प्राइभेट छ, अनइन्स्टल तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ भिडियोहरू आफ्नो सेभ गर्न सक्नुहुन्छ। यो 100% त हुन्छ हुँदैन त्यो थाहा छैन, तर केही मात्रामा तपाईँले चाहिँ आफ्नो भिडियोहरू चाहिँ सेभ गर्न सक्नुहुन्छ। र तपाईँको च्यानलको भिडियो चाहिँ बिर्सेर पनि तपाईँले डिलिट नगर्नुहोस्। डिलिट गर्ने बित्तिकै तपाईँले चाहिँ अझै तपाईँको भिडियोहरू चाहिँ रिसर्च गर्न सक्छ र तपाईँलाई अझै स्ट्राइक आउन सक्छ। त्यसैले तपाईँले चाहिँ तपाईँको भिडियो चाहिँ भ्युज नआए पनि डिलिट नगर्नुहोस्। कसैले कपी गर्नुभएको छ, कसै त्यस्तो नराम्रो भिडियो बनाउनु भएको छ भने पनि तपाईँले चाहिँ त्यतिकै छोडिदिनुहोस्। बरु तपाईँले चाहिँ प्राइभेट राख्न सक्नुहुन्छ, अनइन्स्टल राख्न सक्नुहुन्छ, यसरी तपाईँले गर्न सक्नुहुन्छ। तर तपाईँले चाहिँ यसरी चाहिँ कुनै पनि भिडियोहरू चाहिँ डिलिट नगर्नुहोस्। युट्युबको रुल्सहरू तपाईँले चाहिँ अनिवार्य तपाईँले चाहिँ फलो गर्दै जानुपर्ने हुन्छ र तपाईँले थोरै पनि मिस्टेक गर्नुभयो भने तपाईँले चाहिँ तपाईँको भिडियो मात्रै नै तपाईँको च्यानलै डिलिट हुन सक्छ। त्यसैले तपाईँले जहिले पनि तपाईँले चाहिँ युट्युबको पोलिसीहरूबारे तपाईँले चाहिँ विचार गर्दै तपाईँले चाहिँ भिडियो बनाउनुहोस्। एउटा मेन भनेको तपाईँले चाहिँ तपाईँको थम्बनेल अर्कै छ भने र तपाईँको भिडियोभित्र अर्कै कुरो छ भने तपाईँको त्यस्तो भिडियोहरू झन् हाल्दै नहाल्नुहोस्। प्रायः चाहिँ तपाईँले चाहिँ आफ्नै भिडियो ओरिजिनल बनाएर हाल्ने गर्नुहोस्, अरूको भिडियो चाहिँ हाल्दै नहाल्नुहोस्। त्यसरी गर्नुभयो भने पक्कै तपाईँको च्यानल चाहिँ सुरक्षित हुनसक्छ। र भिडियो मन परे लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नु सब्सक्राइब गर्नु नबिर्सनु। आज यति नै, फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ। धन्यवाद।